थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हेलो किसान मार्फत यहाँहरूमाझ हामी प्रत्यक्ष रूपमा जोडिएर यसै समयमा नियमित उपस्थित भइरहेका छौँ। विशेषतः नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तुसँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित विज्ञ मार्फत हामी सम्बोधन र समाधान दिँदै आइरहेका छौँ। कृषि क्षेत्रको विभिन्न विषयवस्तु समेट्ने क्रममा आजको श्रृङ्खलामा भने हामी पशुपक्षी पालन, पशुपक्षी पालनमा पनि विशेष गरेर स्थानीय स्तरका कुखुरा, बङ्गुर तथा खरायो पालनमा रहेर आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। दर्शकवृन्द, हिन्दूहरूको महान चाड बडा दशैं 2078 तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। यति बेला दशैंको रमझम चारैतिर फैलिसकेको छ, छाइसकेको छ। दशैं भन्ने बित्तिकै विशेष त नेपालीहरू एक आपसमा भेटघाट गरेर, रमाइलो गरेर, मिठो मसिनो खाएर, नयाँ नयाँ लत्ता कपडा लगाएर मनाउने गर्ने चलन छ। र यो सँगसँगै दशैंको यो माहौलमा हरेक नेपालीको घरमा मासु तथा मासुजन्य परिकारहरू पनि पाक्ने गर्छन्। र यो सँगसँगै किसानहरूलाई पनि यति बेला भ्याइ नभ्याइ छ। पशुपक्षी पालन गरिरहेका किसानहरूलाई यति बेला पशुपक्षी बिक्री वितरण गर्दैमा व्यस्त भएका छन्। हो, यो दशैंको माहौल छ। दशैंको माहौलमा आज हामी विशेष गरेर पशुपक्षी पालन र पशुपक्षी पालन पनि विशेषतः मासु उत्पादनमा कसरी ध्यान दिने, गुणस्तरीय मासु उत्पादन गर्दाखेरि के कस्ता कुरामा विशेष ध्यान दिनुपर्छ, खसी बोका लगायत पशुपक्षी किनबेच गर्दाखेरि गुणस्तरीय र स्वस्थकर पशुपक्षी कसरी छनौट गर्ने, उपभोक्ताले मासु सेवन गर्दाखेरि के कस्ता कुरामा सजगता अपनाउनुपर्छ भन्ने विषयमा आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। र यो सँगसँगै आज हामी नार्क अन्तर्गत रहेको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले किसानहरूलाई के कसरी सेवा दिँदै आइरहेको छ भन्ने विषयमा पनि विशेष छलफल गर्न गइरहेका छौँ। यिनै समग्र विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ पशु चिकित्सक एवं नार्क अन्तर्गत रहेको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका प्राविधिक अधिकृत डाक्टर निरज बास्कोटा। हजुर, तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ, डाक्टर साहबसँग जिज्ञासाहरू राख्न चाहनुहुन्छ, पशुपक्षी पालनमा आधारित रहेर काम गरिरहनु भएको छ, विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्, विशेषतः स्वास्थ्यमा रहेका पशुको स्वास्थ्यमा रहेका विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन् अथवा तौर तरिका नै तपाईँहरूमा जिज्ञासाहरू छ कसरी पाल्ने भन्ने विषयमा पनि तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222, 01 54 30 222। र यो सँगसँगै हामी फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। तसर्थ तपाईँहरू फेसबुकबाट हेरिरहनु भएको छ भने फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि स्थानीय जातको लोकल कुखुरा पालन र यसको प्रविधिमा रहेर तयार पारिएको यो छोटो रिपोर्ट हेरौँ। रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ।
नेपालका अधिकांश मानिसहरू जीविकोपार्जनको लागि मुख्य पेसा कृषि र पशुपालन रहँदै आएको छ। यसमा पनि विशेष गरी ग्रामीण भूभागमा बस्ने मानिसहरूले परापूर्वकालदेखि नै कुखुरा पाल्दै आइरहेको देखिन्छ। खास गरी हाम्रो गाउँघरमा लोकल कुखुरा पाल्दै आएको देखिन्छ। नेपालमा भएका सबै कुखुराहरूमध्ये लोकल कुखुरा स्थानीय कुखुराको रूपमा चिनिन्छ। लोकल कुखुरा विशेष गरी मासु अण्डाको लागि प्रख्यात छ। नेपालमा व्यावसायिक कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद नेपालीहरूले निकै रुचाउँछन्। त्यसैले लोकल कुखुराको मासु बजारमा दोब्बर पैसा तिरेर पनि किनबेच भएको पाइन्छ। साथै स्वास्थ्यको हिसाबले पनि लोकल कुखुराको मासु र अण्डा व्यावसायिक कुखुराको भन्दा राम्रो मानिन्छ। लोकल कुखुरा पालन आमदानीको राम्रो स्रोत हो। व्यवस्थित ढंगले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आमदानी भइराखेको प्रशस्त उदाहरणहरू छन्। व्यवस्थित ढंगले लोकल कुखुरा पाल्ने हो भने राम्रो आमदानी लिन सकिन्छ। व्यवस्थित ढंगले लोकल कुखुरा पालिएमा एउटा लोकल कुखुराले वर्षमा 4 छिमलसम्म अण्डा दिन्छ र प्रत्येक छिमलमा 18 देखि 20 वटासम्म अण्डा पार्छ। त्यसमध्ये 14 देखि 16 वटासम्म चल्ला कोरल्छ।
कोरलेको 80% को हिसाबले 11 देखि 13 वटासम्म चल्ला जिउँदो रही बेच्न योग्य हुन्छ। यस हिसाबले एक लोकल माउ कुखुराबाट वर्षमा 44 वटासम्म कुखुरा बेच्न सकिन्छ। तर नेपालको ग्रामीण स्तरमा धेरै जसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिरहेका छन्। यसको मुख्य कारण व्यवस्थित तरिकाले कुखुरा पाल्ने जानकारी नहुनु हो, जसले गर्दा प्रत्येक वर्ष 1 देखि 2 पटकसम्म महामारी रोगहरू फैलिएर बढीभन्दा बढी कुखुराहरूको मृत्यु भई ग्रामीण स्तरमा कृषकहरूलाई ठूलो आर्थिक क्षति भइरहेको देखिन्छ। लोकल कुखुराहरूमा लाग्ने रोगहरूमध्ये सबैभन्दा महत्वपूर्ण दुईवटा रोगहरू छन्। ती हुन् रानीखेत र बिफर। यी रोग लागेमा कम समयमा नै धेरै कुखुराहरू बिरामी भई तीमध्ये अधिकांशको मृत्यु हुने गर्दछ। रोग लागिसकेपछि कुखुराले दाना पानी खान छाड्ने, सेतो हरियो पातलो दिशा गर्ने, घाँटी बटार्ने र लक्षण देखिएको 4 देखि 5 दिनमै अधिकांश कुखुराको मृत्यु हुने गर्दछ। यो रोग छिट्टै एक गाउँबाट अर्को गाउँमा फैलिन्छ। कुखुरामा लाग्ने अर्को महत्वपूर्ण रोग हो बिफर। यसलाई ठाउँ अनुसार टिमुरे र फाउल पक्स पनि भनिन्छ। बिफर भएपछि कुखुराको मुखको भित्री र बाहिरी भागहरूमा घाउ बेमिरा आउँछ, जसले गर्दा दाना खान सक्दैन। यसको अलावा आँखा, कसैको टाउको, लोती, सिउर सुनिने र तिनीहरूमा बिमिरा आउने गर्छ। रानीखेत र बिफर दुवै रोग विषाणुबाट हुन्छन्। यी दुवै रोग लागिसकेपछि यसको उपचार सम्भव हुँदैन, तर रोग लाग्नु पूर्व नै यी रोग विरुद्धको खोप लगाएर यी रोगहरूबाट बचाउन सकिन्छ। अब कुरा गरौं लोकल कुखुराको खोर व्यवस्थापनको। हाम्रा गाउँहरूमा पाइने स्थानीय बाँस, माटो, काठ, दाउरा, खरबाट कुखुरालाई कम खर्चमा राम्रो खोर बनाउन सकिन्छ। खोर बनाउँदा खोरभित्र स्वच्छ हावा वारपार गर्ने, पानीबाट बचाउने, शिकारी जीव जन्तुबाट बचाउने र घाम लाग्ने कसरी बनाउन सकिन्छ भनेर ध्यान दिनुपर्छ। अण्डा बिग्रनबाट बचाउनका लागि प्रत्येक अण्डालाई चिन्ह लगाउनु सबैभन्दा उपयुक्त हुन्छ। अण्डा पार्न थालेपछि पहिलो दिनको 1, दोस्रो दिनको 2 गरी चिन्ह लगाउनुपर्छ। यसरी पहिलो 5 दिनको अण्डालाई खाने वा बेच्ने गर्नुपर्छ। अन्य बाँकी अण्डालाई चिसो सुरक्षित ठाउँमा राखेर पोथीलाई ओथारो बस्न दिनुपर्छ। यसो गर्नाले सबै अण्डाबाट चल्ला कोरल्ने सम्भावना धेरै हुन्छ। सामान्यतया लोकल कुखुरालाई बाहिरी आहाराले मात्र पुग्दैन, त्यसैले हाम्रो गाउँघरमा उत्पादन भएको मकै, चामल, गहुँको चोकर, कोदो इत्यादि मिसाएर खान दिनुपर्दछ। यसको साथसाथै हरियो सागपात जस्तै मुला, बन्दा, काउली, रायोको पात पनि खान दिन सकिन्छ। साथै धमिरा र अन्य मरेका ससाना किराहरू, हड्डी र संख्य किराका टुक्राहरू लोकल कुखुरालाई खुवाउन सकिन्छ। यस्तो किसिमको सन्तुलित आहार खुवाउन सकिएमा कुखुराको रोगसँग लड्न सक्ने क्षमता पनि बढ्छ, बिरामी पनि हुँदैन, चाँडै बढ्छ र अण्डा ठूलो र धेरै हुन्छन्।
यो रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी पशु पंक्षी पालन र पशु पंक्षी पालनबाट उत्पादित स्वस्थकर मासु, गुणस्तरीय मासु सँगसँगै बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले किसानहरूलाई के कसरी सेवा दिँदै आइरहेको छ भन्ने विषयमा आज हामी विशेष छलफल गरिरहेका छौँ। तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छन्, विशेष त पशुमा लाग्ने विभिन्न किसिमका रोग व्याधि र यसको नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि जानकारीहरू छ। पशु स्वास्थ्यमा रहेका कुनै पनि जिज्ञासाहरू छन् भने आज हामीलाई तपाईँहरूले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूकै प्रश्न र सँगसँगै विभिन्न विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग वरिष्ठ पशु चिकित्सक डाक्टर निरज बास्कोटा स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कपिलजी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर,
सुरुमा त तपाईँलाई बडा दसैँ 2078 को शुभकामना।
यहाँलाई पनि सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरू सम्पूर्णमा चाहिँ आउँदै गरेको 2078 सालको चाहिँ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर, अब दसैँ आइसकेको छ, हाम्रो घर आँगनमै आइसकेको छ होइन।
हजुर
अब दसैँमा किसानहरूलाई पनि भ्याइ नभ्याइ छ, विशेष त पशुपक्षी पालन जसले चाहिँ मासु उत्पादनका लागि पशुपक्षी पालन गरिरहेका छन् नि, ती किसानहरूलाई पनि भ्याइ नभ्याइ छ। अब दसैँको माहौल छ, दसैँमा विशेष त नेपालीहरूको भान्सामा मासु र मासुजन्य उत्पादनहरू पाक्ने गर्छन् होइन। अब उपभोक्ताले, विशेष त उपभोक्ताले चाहिँ स्वस्थकर पशु पंक्षी छनौट गर्न कतिको महत्त्वपूर्ण छ यो समयमा?
एकदमै सही कुरा गर्नुभयो के अरे कपिलजी, यो चाहिँ समय सान्दर्भिक प्रश्न हो है।
हजुर।
मैले चाहिँ सदैव जोड दिन्छु, एउटा कुरा के हुन्छ भने मान्छेको चाहिँ के हुन्छ भने जसरी यो गाडी चल्नलाई डिजल चाहिन्छ नि, फ्युल चाहिन्छ नि होइन, राम्रो फ्युल भयो भने, सफा फ्युल भयो भने गाडीको जुन इन्जिनको आयु लामो हुन्छ, गाडी लामो समयसम्म टिकाउ रहन्छ। ठिक त्यसै गरी चाहिँ हाम्रो खाना र पानी दुईटा कुरा चाहिँ सफा स्वच्छ भयो भने चाहिँ हाम्रो पनि शरीरको भित्री अङ्ग एकदमै चुस्त दुरुस्त हुन्छ। अनि हामीले चाहिँ गर्ने क्षमता, जुन कार्य क्षमता लगायत जे जति हामीले आफ्नो फिजियोलोजीहरू कामहरू गर्न सक्छौँ नि, सबै चुस्त दुरुस्त रहन्छ।
हजुर।
फिजिकली र मेन्टली, शारीरिक रूपमा र मानसिक रूपमा दुवै रूपमा चाहिँ हामी स्वस्थ रहेको अनुभव चाहिँ हामीले गर्छौँ।
हजुर हजुर।
अब अन्य विकसित देशमा पनि कुरा गर्नुहुन्छ भने निकै नै यो खानेकुरोलाई चाहिँ खानेकुरो र पानी विभिन्न खालका स्ट्यान्डर्डहरू तोकिया छन् होइन। त्यो स्ट्यान्डर्डमा रहेर खाना अथवा पानीका स्रोतहरू त्यही किसिमले चाहिँ उत्पादन गर्नुपर्ने, त्यही किसिमले उपभोक्तालाई वितरण गर्नुपर्ने भन्ने खालको संयन्त्र छ।
हजुर।
त्योभन्दा दायाँ बायाँ गर्ने बित्तिकै त्यहाँ चाहिँ अब बेग्लै किसिमको कारवाहीदेखि लिएर धेरै कुरोहरू छ होइन।
हजुर।
तर अब हामी चाहिँ विकासशील देश छौँ होइन, त्यस्ता कुराहरू कति हामीले गर्न सक्छौँ, गर्न सक्दैनौँ। तर पनि के छ भने यो मासु पनि नि मैले आएर जोडेँ, मासु के छ भने हाम्रो उपभोक्ताले चाहिँ ग्रहण गर्ने चिज हो, खाने चिज हो।
हजुर।
मासु स्वच्छ, शुद्ध र सफा हुनुपर्ने एकदमै अनिवार्य छ। ल भर्खरै भनौँ न, यदि केही गर्दा हामीले भनौँ राम्रोसित नपाएको, सडे गलेको अथवा बासी मासु भयो भने भोलिपल्टैदेखि हामीले पेट दुख्न थाल्छ, झाडा पखाला जस्तो रोगहरू लाग्न थाल्छ। भनौँ न अहिले भर्खर हाम्रो यो कृष्णनगर यो पूर्वतिरको अब के कारणले हो होइन, सायद स्रोत भनेको त पानी नै हो, इकोलाई भन्ने कुराहरू आइरहेछ।
हजुर। एकदम।
त्यही भएर पानी र खानेकुरो चाहिँ स्वच्छ र सफा हुनुपर्छ।
हजुर।
हामीले स्वच्छ मासु खानै पर्छ। स्वच्छ मासु भनेको फेरि मैले कसलाई भन्छु भने यो चाहिँ मासु पकाएर खाने मात्र होइन कि गोठदेखि ओठसम्मको नितान्त तरिका।
हजुर।
गोठमा जुन हामीले अब मासुजन्य चिजहरू, अब नेपालको हिसाबमा चाहिँ हामीले जति पनि पशु पन्छीहरू होइन, खसी पारेको बोको अथवा खसी नपारेका बोको, भेडा होइन, च्याङ्रा लगायत जति पनि उपभोग गर्छौँ ती सबै चिजहरू चाहिँ स्वस्थ हुनुपर्दछ, एक नम्बर है।
हजुर।
अनि त्यसपछि के हुन्छ भने तिनको चाहिँ अब जुन मतलब गोठदेखि ओठसम्म यो बिचमा जुन बाटो छ नि, यो बिचका बाटो, त्यसमा चाहिँ अब ढुवानीदेखि लिएर ढुवानीको मापदण्डहरूदेखि लिएर सबै कुरो चाहिँ राम्रोसित पुर्याएको हुनुपर्छ व्यापारीले बिचमा, किनभने व्यापारी जोडिया हुन्छ नि त।
हजुर।
त्यसपछि बल्ल अन्तिममा पहिलो उत्पादक भयो, व्यापारी भयो, उपभोक्ता भयो।
हजुर।
अब त्यो व्यापारीले चाहिँ सबै मापदण्ड पुर्याएको हुनुपर्छ, शुद्ध, स्वच्छ र स्वस्थ मासुजन्य भनौँ न पशु पन्छी उसले चाहिँ किनेर ल्याएर खरिद गरेको हुनुपर्छ है।
हजुर। हजुर।
त्यो पनि सर्टिफाइड हुनुपर्छ, भेटनरी डाक्टर साहबहरूले क्वारेन्टाइनको सर्टिफिकेटहरू बनाइदिएको हुनुपर्छ, हुन्छ, मापदण्ड पुगेको चाहिँ हुनुपर्छ, एक नम्बर।
हजुर। हजुर।
त्यसपछि अर्को नम्बर के हुन्छ भने ल्याएर चाहिँ अब के हुन्छ भने हाम्रो चलन कस्तो छ भने अब गाउँघरतिर हेर्ने हो भने अब हेर्नुहोस् है, यो चाहिँ चलन हो, तर वास्तवमा यो चाहिँ आफैमा त्यति चाहिँ उपयुक्त मानिँदैन।
हजुर।
के छ भने अब ल्यायो त्यसलाई चाहिँ पहिला सुरु एन्टिमोर्टम इक्जामिनेसन भन्छ, जुन त्यो वध गर्नु पूर्व यसो अलिकति उसको चाहिँ फिजियोलोजीहरू, फिजिकल एपियरेन्स, शारीरिक हावभाव स्वभाव कस्तो छ, सुकिनास लागेको छ कि छैन कि, अथवा कुनै रोगले चाहिँ ऊ ग्रस्त छ कि छैन पशुहरू, त्यो सबै कुराहरूको विचार पुर्याउनु पर्दछ। अनि त्यसपछि बल्ल चाहिँ जुन वध गरिन्छ नि, वध गर्ने बेलामा पनि अब वध गर्ने मान्छेले चाहिँ सबै कुरोको मापदण्ड पुर्याएको छ कि छैन।
हजुर।
जस्तै अब के भनौँ, हाम्रो देशमा त त्यति प्र्याक्टिस हुँदैन, नभए वध गर्नु पूर्व चाहिँ बेहोस गर्नुपर्छ पशुलाई होइन, त्यसपछि रगत पुरै निथार्नुपर्छ, अनि सकेसम्म चाहिँ छाला सहितको मासु चाहिँ प्रयोग गर्नु हुँदैन।
हजुर।
हेर्नुहोस् सकेसम्म, किनभने रगत र छाला भनेको चाहिँ विभिन्न खालको चाहिँ जीवाणु विषाणुको चाहिँ संवाहक एउटा चाहिँ मिडिया जस्तो रूपमा चाहिँ बसिदिन्छ है।
हजुर। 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 हजुर।
अनि त्यसपछि अब त्यो मासु बनाउने ठाउँ, मासु टुक्र्याउने ठाउँ, टुक्र्याउने हतियार, मासु जसले चाहिँ बनाइरहेछ होइन, भनौँ न हाम्रो भाषामा भन्दाखेरि चाहिँ भनिन्छ नि, अब हाम्रो भाषामा अब यो मासु काट्ने हुनुहुन्छ नि है, उहाँहरूको पनि स्वास्थ्य चाहिँ राम्रो हुनुपर्छ जसले चाहिँ त्यो प्रोसेसिङ गरिरहेको हुन्छ।
हजुर। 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 हजुर।
अनि त्यसपछि लास्टमा चाहिँ त्यति मात्र नभएर तयार भइसकेको मासुलाई चिस्यानमा राख्नुपर्ने अनिवार्य छ। हेर्नु सकेसम्म जति धेरै भयो त्यति राम्रो, नभए 12 घन्टा मिनिमम त हुनैपर्छ।
हजुर।
अब त्यसपछि बल्ल उपभोक्ताकोमा जाँदाखेरि चाहिँ अब भ्याक्युम प्याक अलिकति प्याक पनि राम्रोसित गरेर चाहिँ होइन, काहीँ कतै खराब नहोस् मासुलाई भनेर त्यो किसिमले चाहिँ जानुपर्ने हो।
हजुर हजुर
तर अब हाम्रो जुन चलन छ, हाम्रो चलन चाहिँ त्यति स्ट्यान्डर्ड उपयुक्त मलाई चाहिँ उपयुक्त मानिँदैन।
हजुर
किनभने अब कहिलेकाहीँ चाहिँ अब गाउँघरमा चाहिँ मारकाट गर्यो, उस्तै परे काँचो मासुहरू पनि खाइदिनुहुन्छ, त्यसमा चाहिँ सानसानो टेपवर्मका के त्यो सिस्टहरू पनि हुन्छ कि सानसानो टेपवर्म भनेपछि अब त्यस्ता चिजले चाहिँ आन्द्रामा गएर भोलिको दिनमा चाहिँ अब पानी पोको जस्तो फुटे, पानी पोको जस्तो हुन्छ, मलाई त्यो नेपाली शब्द आएन, पानी पोको जस्तो त्यो फुटेर चाहिँ बिस्तारै बिस्तारै अब हाम्रो यो मस्तिष्कतिर पनि गएर विभिन्न खालका चाहिँ यो मस्तिष्क सम्बन्धी रोगहरू, पक्षघातहरू लगायत विभिन्न खालका रोगहरू लगाइदिन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, त्यो भनेको जनस्वास्थ्य मासु, किनभने जनताले खपत गर्ने चिज अब जनस्वास्थ्यमा चाहिँ त्यसको अब राम्रो भयो भने राम्रो असर हुन्छ, नराम्रो भयो भने चाहिँ प्रतिकूल असर हुन्छ होइन।
पक्कै पनि अब हामीले दसैँको यो माहौल छ होइन, विशेष त माछा मासु अब एउटा सेलिब्रेसनको हिसाबले होइन, चाडबाड मनाउने हिसाबले पनि सेवन गरिरहेछौँ, गरिरहन्छौँ र यो भोलि आफ्नै स्वास्थ्यमा चाहिँ यसले विकराल समस्या उत्पन्न नहोस् भन्नाले तपाईँले चाहिँ के के उपायहरू अपनाउनु पर्छ भन्ने एउटा सुझाव पनि दिनुभयो, विशेष त अब यो दसैँको माहौल भएको कारणले गर्दाखेरि पनि हो होइन। अब जस्तो नि अब उपभोक्ताको भान्सासम्म पाक्ने त्यो मासु भनेको पशुपक्षीबाटै आउने हो, पशुपक्षीबाट आउने भनेको मुख्य स्रोत भनेको किसान हुन् होइन। अब त्यो किसानहरूले चाहिँ गुणस्तरीय मासु उत्पादन गर्नको लागि चाहिँ, गुणस्तरीय पशु उत्पादन गर्नको लागि चाहिँ के के कुरामा विशेष ध्यान दिनुपर्छ, न कि उपभोक्तालाई भोलि स्वास्थ्यमा प्रतिकूल असर पारोस् रोगी पशुपक्षीबाट?
हजुर, यस्तो छ भुतो, मापदण्ड त धेरै छन् हेर्नुहोस् होइन।
हजुर
अब विभिन्न खालका चाहिँ अब पाल्दाखेरि चाहिँ जुन एउटा पशुले पाउनुपर्ने मिनिमम चिजहरू जस्तै खानपिनको उचित व्यवस्थापन,
नेपालका अधिकांश मानिसहरू
हजुर
खोरगोठको उचित व्यवस्थापन, औषधि उपचारको उचित व्यवस्थापन, किनभने भोलिको दिनमा चाहिँ कुनै रोगको चाहिँ भ्याक्सिनहरू नलायो भने त्यो रोगको चाहिँ आउटब्रेक हुनसक्छ।
जीविकोपार्जनको लागि मुख्य पेसा कृषि र पशुपालन रहँदै आएको छ। यसमा पनि विशेष गरी ग्रामीण भूभागमा बस्ने मानिसहरूले परापूर्वकालदेखि नै कुखुरा पाल्दै आइरहेको देखिन्छ।
अनि त्यसै गरी जैविक सुरक्षाको उचित व्यवस्थापन, मतलब एउटा कुरोले मात्र होइन कि कम्बाइन एफोर्टले चाहिँ त्यसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ पाल्नुपर्छ।
खास गरी हाम्रो गाउँघरमा लोकल कुखुरा पाल्दै आएको देखिन्छ।
जुन अब हामीले भन्छौँ हाम्रो चाहिँ
नेपालमा भएका सबै कुखुराहरूमध्ये लोकल कुखुरा स्थानीय कुखुराको रूपमा चिनिन्छ।
अब हाम्रो चाहिँ गाउँघरमा सामान्य तरिकाले यसो गोठमा चाहिँ बाँध्ने ओर्ने चलन हुन्छ नि, अब ब्यालेन्स कुरो कहिलेकाहीँ चाहिँ पुगिरहेको हुँदैन उसलाई होइन, उसको एनर्जी प्रोटिनको लेभलमा।
लोकल कुखुरा विशेष गरी मासु अण्डाको लागि प्रख्यात छ। नेपालमा व्यावसायिक कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद नेपालीहरूले निकै रुचाउँछन्।
अनि त्यसै गरी चाहिँ अब कस्तो चलन हुन्छ भने कहिलेकाहीँ कुनै रोग अब मानव एकछिनको लागि चाहिँ कुनै गाउँमा खोरेत आइयो होइन, हामीले वास्ता गरेर आउँदैनौँ, अब खोरेत हाम्रै त्यो चौपायाहरूलाई पनि लाग्छ, सर्न पनि सक्छ त्यस्ताबाट।
त्यसैले लोकल कुखुराको मासु बजारमा दोब्बर पैसा तिरेर पनि किनबेच भएको पाइन्छ। साथै स्वास्थ्यको हिसाबले पनि लोकल कुखुराको मासु र अण्डा व्यावसायिक कुखुराको भन्दा राम्रो
अनि खोरेत लागेको मासु भोलिको दिनमा चाहिँ त्यति राम्रो चाहिँ नहुन पनि सक्छ है। खोरेत मात्र नभएर अरू विभिन्न
अन्य रोग
मानिन्छ।
खालका रोगहरू पनि आउन सक्छ, किनभने त्यहाँ जैविक सुरक्षा त्यति राम्रो भएको हुँदैन।
लोकल कुखुरा पालन आमदानीको राम्रो स्रोत हो। व्यवस्थित ढंगले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आमदानी भइराखेको प्रशस्त उदाहरणहरू छन्।
लगायत सम्पूर्ण कुरोहरू है, पाल्ने मेन कुरो स्रोत भनेकै पाल्ने ठाउँ हो। स्रोत नै स्वच्छ सफा हुनुपर्छ, सम्पूर्ण चिजहरू पुर्या हुनुपर्छ।
व्यवस्थित ढंगले लोकल कुखुरा पाल्ने हो भने राम्रो आमदानी लिन सकिन्छ। व्यवस्थित ढंगले लोकल कुखुरा पालिएमा एउटा लोकल कुखुराले वर्षमा 4 छिमलसम्म
त्यसपछि स्रोत राम्रो हुने बित्तिकै त्यसको आउटपुट जुन हुन्छ नि, आउटलेट अटोमेटिक राम्रो भइजान्छ।
पक्कै पनि। अब दसैँको माहौल छ, फेरि पनि जस्तो अब मासु सेवनको लागि चाहिँ होइन पशुपक्षीको मागहरू पनि एकदमै बढिरहेको छ होइन।
अण्डा दिन्छ र प्रत्येक छिमलमा 18 देखि 20 वटासम्म।
देशकै खपतले चाहिँ, देशकै उत्पादनले चाहिँ यो नपुगिरहेको अवस्थामा चाहिँ भारतबाट पनि आइरहेका छन् पशुहरू होइन। हो अब जस्तो विदेशबाट आइरहेका पशुहरूमा चाहिँ अब विभिन्न किसिमका रोगहरू आइरहेका हुन्छन् होइन, त्यो आफैमा पनि अस्वस्थ हुन सक्छन् होइन। अब खसी बजारहरूदेखि लिएर अन्य बजारहरूमा चाहिँ होइन यसका मापदण्डहरू चाहिँ पालना भएको पनि देखिँदैन। तपाईँ आफैले पनि त्यो भोग्नु भएको होला। अहिले हामी जाने हो भने अव्यवस्थित तरिकाले चाहिँ पशुहरू त्यहाँ राखिएका हुन्छन्, उपभोक्ता त्यहीँ गएर किन्ने गरेका छन् होइन। हो यो कुरामा चाहिँ कतिको ध्यान पुर्याउनु पर्छ?
हेर्नुहोस् है, यो चाहिँ कस्तो भयो भने यो भनेको तपाईँले मैले मात्र गरेर कुरो मतलब प्रयासले मात्र हुने होइन कि सरकारी प्रयास अनि सम्पूर्ण जनतामा चाहिँ सचेतना हुनुपर्छ।
हजुर हजुर
त्यही भएर पनि हो यो कार्यक्रम चाहिँ मलाई फोकस जस्तो लाग्छ, किन अवेरनेस भनेको पछि यो मासु भनेको स्वच्छ मासु हुनुपर्छ।
हजुर
स्वच्छ मासु उत्पादनको लागि चाहिँ चाहिने मापदण्ड सम्पूर्ण पुरा गरेको हुनुपर्छ।
एकदमै
तपाईँले एकदमै सही कुरा भन्नुभयो, हाम्रो बजार होइन खासै अब मलाई चाहिँ त्यति राम्रो भएको जस्तो लाग्दैन, तैपनि के छ भने आजभोलि चाहिँ अब हाम्रो चाहिँ विभागका होइन अब आफ्नो प्रयास चाहिँ निरन्तर रूपमा जारी गर्नुभएको छ, ब्यानर अनुगमन भइरहेछ, ब्यानर टाँस्ने कामहरू गरिरहनु भएको छ, विभिन्न मिडियाहरूमा पनि स्वस्थ मासु खाउँ, स्वस्थ मासु खपत गरौँ भन्ने खालका चाहिँ कार्यक्रमहरू पनि प्रसारहरू भइरहेको हुन्छन् होइन।
अनुगमनहरू भइरहेछन्।
अब ती भनेका चाहिँ अब सचेतनाका अवेरनेसका स्टेजहरू हुन् होइन।
हजुर
अब पहिला जस्तो थियो त्यस्तो छैन। अब आजभन्दा 10 वर्ष पहिला हेर्नुहोस् होइन, अब मैले चाहिँ के देखिरहेको छु भने अब कुखुराको मासु चाहिँ सामान्य एउटा चाहिँ मुढा ल्याएर मात्रै होइन, कुखुरा खसीको मासु ल्याएर काटेर बेच्ने चलन थियो।
हजुर।
तर आजको दिनमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अब काठमाडौँका चाहिँ अधिकांश पसलहरूमा चाहिँ केही न केही जस्तै टाइलहरू लगाउने ओर्ने होइन, अलि सफा गर्ने, त्यसै गरी विभिन्न खालका चाहिँ आधुनिक मासु उत्पादन गर्ने खालका चाहिँ कम्पनीहरू पनि छन्, राम्रै पनि चलिरहेछन्।
हजुर, हो।
नेपाल अधिराज्यका विभिन्न ठाउँमा त्यस्ता चिजहरू चाहिँ खोली पनि सकेका छन् है। त्यसले गर्दाखेरि केही न केही चाहिँ भएको छ हेर्नुहोस् होइन।
हजुर, हजुर।
तर यति मात्रले चाहिँ हुँदैन, हामीले चाहिँ यसमा निरन्तर रूपमा चाहिँ
थप
पार्छ।
प्रयास गरिराख्नुपर्छ।
त्यसमध्ये 14 देखि 16 वटासम्म
यो प्रयास भनेको
सुधारका कामहरू चाहिँ
चल्ला कोरल छ।
हजुर हजुर
अपनाउनु पर्छ, त्यो लागू गर्नुपर्छ भन्ने तपाईँको आशय रह्यो होइन।
कोरलेको 80% हिसाबले
हजुर हजुर
अब यो दसैँकै माहौलमा जस्तो बाहिरबाट पनि आइरहेका छन् खसी बोका लगायत होइन, कुखुराहरू पक्षीहरू पनि आइरहेका छन्।
11
तर एउटा विडम्बना चाहिँ अब किसानका पनि उत्पादनहरू त बिक्री भइरहेका छन्, त्यो नभएका होइनन्, तर पनि जस्तो हामीले अझै पनि होइन विदेशबाटै आएका मासुलाहरू चाहिँ प्राथमिकता दिने गरेका छौँ होइन। अब तपाईँहरू जसरी एउटा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रममा रहेर किसानहरूलाई प्रोत्साहन गरिरहनु भएको छ, तौर तरिकाहरू सिकाइरहनु भएको छ होइन। तर किसानका उत्पादनले अझै बजार नपाउने समस्याहरू पनि यथावत छ। उपभोक्ताले चाहिँ विशेष स्थानीय जातका पशु पक्षीहरू चाहिँ खोजी खोजी खान चाहिँ कतिको जरुरी देख्नुहुन्छ यहाँले?
होइन, हाम्रो देशको उत्पादनले त हामीले नितान्त प्रमोट गर्नुपर्ने आवश्यकता नै छ नि भने।
हो।
अब हेर्नुहोस्, मैले चाहिँ त्यही भन्छु, हाम्रो हेर्नुहोस् है आफैमा पोटेन्सियल छ। हामीसित हाम्रै आफ्नै देशका चाहिँ कुखुराको जातहरू छ है, लोकल कुखुरा भाउ पनि त्यसले पाइरहेछ, उपभोक्ताले खोजी खोजी पनि खाइरहेको स्थिति छ है आजको दिनमा।
हजुर, हजुर।
मैले चाहिँ धेरै देखाएको छु।
हो।
सामान्य ब्रोइलर कुखुरालाई 250 रुपियाँ, 300 रुपियाँ, 350 रुपियाँ किलो पर्छ भने लोकल कुखुरा 700 रुपियाँ किलोसम्म चाहिँ पर्न पनि जान्छ।
हजुर।
उस्तै पऱ्यो एउटा सिँगै भालेको राम्रै पनि त्यो प्राइस आउँछ है।
मूल्य छ।
अब त्यो हिसाबले चाहिँ किनभने उसको चाहिँ अब एउटा हामीले ट्रायल पनि गरेका थियौँ है नार्कमा, हामीले चाहिँ आफ्नै बसेर चाहिँ एउटा लोकल कुखुरा र एउटा चाहिँ उन्नत जातको कुखुरामा चाहिँ एउटा प्यानल अर्गानोलेप्टिक सेन्सरी इभ्यालुएसन भनेर, अनि किन त नि लोकल कुखुरालाई चाहिँ राम्रो अथवा उन्नत कुखुरालाई चाहिँ त्यति प्राइस तिरिन्न, अब के छ फरक भन्दाखेरि तिन चारवटा कुरा चाहिँ हामीले हेरेका थियौँ हेर्नुहोस् है।
हजुर। हजुर।
यो गन्ध, त्यसै गरी चपाउँदाखेरिको जुन आउने स्वादहरू होइन, रसहरू, रसिलोपन लगायतका तिन चारवटा पारामिटर हेरेका थियौँ हाम्रो एक्सपर्ट प्यानलसित।
स्वादहरू। हजुर। हजुर।
एउटा कुरो के आयो भने लोकल कुखुराले अरू कुरोमा त सबै जित्यो होइन, उन्नत जातको कुखुराले, तर एउटा कुरो के आयो भने फ्लेभर के, जुन चाहिँ एउटा सुगन्ध दुर्गन्ध खाँदाखेरि जुन आनन्द हुन्छ नि है, टेस्ट फ्लेभर के, फ्लेभर टेस्ट मात्र होइन फ्लेभर, त्यो फ्लेभरले चाहिँ लोकल कुखुराले जित्यो त्यहाँ है।
हजुर, हजुर। टेस्ट। हजुर। हजुर, हजुर।
यहाँ हामी 10 जनाको एउटा चाहिँ एक्सपर्ट टिमलाई ल्याएको थियौँ।
हजुर, हजुर।
त्यही भएर चाहिँ अब मान्छेले चाहिँ कता कता यो चाहिँ एउटा आउँछ नि भित्रबाट इन्स्टिङ्क्ट, त्यसले चाहिँ जित्दो रहेछ भन्ने चाहिँ एउटा अनुमान चाहिँ हामीले गरेका छौँ हेर्नुहोस् है लोकल कुखुराको।
हजुर।
त्यही भएर आफैमा चाहिँ पोटेन्सी नभए होइन, आफैमा चाहिँ एकदमै यो चाहिँ साह्रै पोटेन्सियल चिज हो। त्यसै गरी अब यो खरी बाख्राको कुरा गरौँ भने होइन, उन्नत बाख्राहरू छ, तर खरी बाख्रा चाहिँ हाम्रो आफ्नै माहौलमा, आफ्नै ग्रामीण, आफ्नै यो जुन लोकेसन छ, आफ्नै जोग्राफी जुन छ, हाम्रो देशको भूगोल जुन छ, त्यसैमा चाहिँ लो इनपुट सिस्टम भन्छ कि साह्रै मतलब एकदमै त्यस्तो एकदम हाई लेभलको म्यानेजमेन्ट व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन।
हजुर। हजुर।
त्यति हुँदाहुँदै पनि हाम्रो खरी बाख्रा चाहिँ वर्षको दुईचोटि ब्याउने र एकचोटि ब्याउँदाखेरि चाहिँ अब टुइनिङ दुईवटा ब्याउने हुन्छ।
हजुर।
अब बोयर बाख्रा, जमुनापारी लगायत जे जति उन्नत बाख्राहरूको कुरा गर्ने हो भने नेपालमा भएका वर्षको एकचोटि ब्याउने, अनि ब्याउँदाखेरि चाहिँ अब एउटा मात्र ब्याउने है।
हजुर, हजुर।
शरीरको साइज त ठुलो हुन्छ, तर पनि अब कम्पेरिटिभली यसरी तुलनात्मक हिसाबले हेर्दाखेरि त मैले त राम्रै पोटेन्सी, भोलिको राम्रै भविष्य देखिरहेको छु भने लोकल खरीको स्वाद पनि राम्रो हुन्छ होइन, किनभने हाम्रो जिब्रोमा झुन्ड्या पनि छ, हामीलाई मन पनि पर्छ।
हजुर। हजुर, हजुर।
अब पहाडको भनौँ न एक हिसाबले चाहिँ पहाडको शुद्ध अर्ग्यानिक अझ जडीबुटीहरू खाएको हुनसक्छ है।
हजुर।
त्यही भएर चाहिँ अब त्यसै गरी चाहिँ अब हाम्रो विभिन्न खालका चाहिँ अब गाई भैँसीहरूका जातहरू पनि छन् होइन, हाम्रो आफ्नो याक पनि छ लगायत यी चिजहरूको पनि पोटेन्सी छ। अब भोलिको दिनमा चाहिँ अब त्यसका चाहिँ मतलब एउटा मासु मात्र नभएर कि त्यसको त्यो प्रोडक्ट डाइभर्सिफिकेसन गरेर अब सम्पूर्ण मापदण्डहरू पुर्याएर आफ्नै देशमा पनि खपत हुने माहौल बनाउने आवश्यकता छ।
हजुर। हजुर।
र सकेसम्म चाहिँ हामीले केही गरेर चाहिँ आफ्नो देशको चाहिँ जुन अर्ग्यानिक प्रोडक्सन भनेर एक्सपोर्ट गर्न सक्ने सम्भावना भए अझ राम्रो हुन्छ।
हजुर।
हेर्नुहोस्, अब के भनौँ अब हामी चाहिँ हजुर
देशमा मात्र होइन विदेशमा पनि हामीले निर्यात गर्न सक्यौँ भने यसले अझै छुट्टै पहिचान र बजार पनि पाउँछ।
हजुर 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 हजुर
यहाँको आशय पनि त्यो रह्यो। हुन्छ, अब जस्तो यहाँले भन्नुभयो अनुसन्धानको पाटो होइन, यहाँले कुखुरामा भएको अनुसन्धानको बारेमा पनि हामीलाई ब्रिफिङ गर्नुभयो होइन। यो सँगसँगै अब हामीलाई आम किसानहरूले पनि हेरिरहनु भएको छ, बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले चाहिँ कसरी काम गरिरहेको छ भन्ने विषयमा पनि उहाँले चाख राखिरहनु भएको छ। हुन त किसानहरू जोडिनु पनि भइरहेको छ होइन, खुमलटारमा आएर पनि जोडिनुहुन्छ। थप सेवा सुविधाको बारेमा पनि हामी थप कुराकानी गर्छौँ केही छिनको ब्रेकपछि। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेषतः दसैँको यो माहौलमा रहेर पशुपक्षी पालन कसरी स्वस्थकर मासु उत्पादन गर्ने भन्ने विषयमा विशेष छलफल गरिरहेका छौँ। यति बेला भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी दसैँ विशेष अन्तर्गत रहेर पशुपक्षी पालन र स्वस्थ मासु उत्पादन, गुणस्तरीय मासु उत्पादनमा विशेष छलफल गरिरहेका छौँ। आज हामीसँग वरिष्ठ पशु चिकित्सक एवं नार्क अन्तर्गत रहेको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका प्राविधिक अधिकृत डाक्टर निरज बास्कोटा स्टुडियोमा हुनुहुन्छ। तपाईँहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष त पशुपक्षी पालन गरिरहनु भएको छ, विशेष त स्थानीय जातका पशुपक्षी पालन गरिरहनु भएको छ, त्यसमा पनि लोकल कुखुरा पालन गरिरहनु भएको छ, बङ्गुर पालन गरिरहनु भएको छ अथवा खरायो पालन गरिरहनु भएको छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। कसरी पालन गर्ने, के कस्ता कुरामा विशेष ध्यान दिने, कसरी आम्दानी र आय स्रोत बढाउने भन्ने विषयमा पनि तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। आज हामीसँग वरिष्ठ पशु चिकित्सक डाक्टर निरज बास्कोटा स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रम पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो नि डाक्टर साहब, अब जस्तो हामीले केही छिन अगाडि जस्तो यहाँ आबद्ध हुनुभएको संस्था होइन, नार्क अन्तर्गत रहेको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले के कसरी सेवा दिइरहेको छ भन्ने विषयमा पनि थोरै कुराकानी गरिरहेका थियौँ। अनुसन्धानको पाटो यहाँले बताइदिनु भयो होइन। अब किसानहरूले हेरिरहनु भएको छ, जिज्ञासा पनि उत्पन्न हुनसक्छ, के छ अहिले पछिल्लो चरणमा चाहिँ तपाईँहरूको दायरा कसरी फराकिलो भइरहेको छ, के कुराहरूमा चाहिँ विशेष ध्यान दिइरहनु भएको छ होइन, सेवा विस्तार चाहिँ कसरी गरिरहनु भएको छ?
कपिलजी, अब यो विषयमा के भनौँ होइन, अब हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ हाम्रो सबभन्दा माथि एपेक्स बडी, सबभन्दा माथिल्लो ठाउँमा चाहिँ माथिल्लो निकाय भनेको नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहेको काउन्सिल हो। यो अस्ति यो चैतको यो 77 साल यो चैत वैशाख, यो 77 साल चैत वैशाखतिर है, मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ मिति।
हजुर।
यो कस्तो भने हामी अब चाहिँ यो हाम्रो काउन्सिलले चाहिँ एउटा निर्णय गरेको छ, यो जुन चाहिँ बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम जुन छ, यो चाहिँ राष्ट्रिय बङ्गुर अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटा र त्यसै गरी राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रम परवानीपुर बारामा लैजाने।
हजुर।
यहाँको दायरा चाहिँ अलिकति अझ फराकिलो बनाउनलाई चाहिँ होइन, किसानलाई अथवा सेवाग्राहीहरूलाई चाहिँ सेवा दिनलाई चाहिँ हाम्रो चाहिँ अफिस दुईटा बनाइयो, दुईटा राष्ट्रिय स्तरको कार्यक्रम बनाइएको छ र त्यसको चाहिँ अनुसन्धानलाई थप सुदृढीकरण गर्न चाहिँ अब विभिन्न खालका चाहिँ नयाँ कार्यक्रमहरू ल्याउने ओर्ने अब आगामी दिनमा त्यस्ता खालका चाहिँ चिजहरू हुन्छन्।
हजुर। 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 हजुर।
अब जस्तै अब अहिले अब कुरा गर्नुहुन्छ भने अब हामीसित अहिले अब हामी नितान्त अब केही लोकल कुखुराहरू, केही उन्नत जातका कुखुराहरू, बट्टाई लगायत चिजहरूमा सीमित छौँ।
हजुर।
अब भोलिको दिनमा चाहिँ अब विभिन्न खालका चाहिँ पन्छीहरू जस्तै कडकनाथहरू भए लगायत विभिन्न खालका चाहिँ चिजहरू आउन सक्छन् होइन।
हजुर।
त्यस्ता चिजहरूमा पनि हामीले अनुसन्धानलाई थप टेवा दिन सक्छौँ अथवा अनुसन्धानमा जानुपर्छ भन्ने कुराहरू हुन्छ।
हजुर।
र हाम्रा अनुसन्धानका विषयहरू चाहिँ जहिले पनि के हुन्छ भने यो मतलब बटम अप एप्रोच हुन्छ। जहिले पनि अब किसान स्तरको चाहिँ गोष्ठीहरू गर्ने, त्यस्तै क्षेत्रीय स्तरको गोष्ठी गर्ने, प्राविधिक स्तरको गोष्ठीहरू हुने लगायत विभिन्न ठाउँबाट चाहिँ छलफल हुँदै छलफल हुँदै छलफल हुँदै चाहिँ अनुसन्धानका विषयवस्तुहरू चाहिँ हामी यो शोधकर्ता अथवा अनुसन्धानकर्ताहरूबाट आइपुग्छ।
हजुर।
बल्ल चाहिँ हामीले अनुसन्धान त्यो विषयवस्तुमा चाहिँ रहेर अनुसन्धान चाहिँ हामीले अगाडि बढाउँछौँ।
खाँचो भएको खण्डमा।
कुरो त्यही हो, खाँचो भएको र देशको ग्राह्यता के छ, प्राथमिकता के छ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर। हजुर।
हेर्नुहोस् होइन, अब रह्यो कुरा अरू अन्य कुराहरू जस्तै अब सेवाग्राहीहरूलाई सेवा दिने कुरो चाहिँ हामी सधैँ तयार छौँ।
हजुर।
अब हामीसित रहेका प्रविधिहरू दुई तिनवटा प्रविधिहरू किसानहरूले चाहिँ असाध्यै मन पराउनु भएको छ।
हजुर।
जस्तै अब यो कम्फ्रे घाँसहरू भए हामीसित होइन, जुन चाहिँ लोकल कुखुराहरूलाई खुवाउन, यो चरनमा जाने कुखुराहरूलाई खुवाउन कम्फ्रे घाँसको चाहिँ बेर्ना बेरुवाहरू नियमित रूपमा चाहिँ लिएर गइराख्नु भएको छ।
हजुर।
त्यसै गरी अब सम्भवतः हामीले अब हाम्रो ह्याचरी चलाएपछि हाम्रो चाहिँ केही उन्नत जातहरू, केही लोकल हामीसित भएका न्यू ह्याम्पसायर, ब्ल्याक अस्ट्रोलोपका चल्लाहरू पनि अब किसानलाई चाहिँ बाँड्छौँ। साह्रै किसान माझ लोकप्रिय छ त्यो।
हजुर।
अनि त्यसै गरी चाहिँ बट्टाई, टर्कीहरू पनि हामीले बाँडिरहेको अवस्था छ।
हजुर हजुर।
अनि सँगसँगै चाहिँ अब पहिलो काम त ग्राह्य त हाम्रो अनुसन्धान नै हो।
हजुर हजुर।
अनुसन्धानबाट विभिन्न खालका चाहिँ प्रविधिहरू निकाल्छौँ। त्यो प्रविधिहरू निकालिसकेपछि हामीले चाहिँ हामी आफै नगएर चाहिँ हाम्रो अब विभिन्न खालका चाहिँ अब पशु सेवा विभाग प्रसारसित चाहिँ अन्तर्क्रिया गर्दै विभिन्न खालको कार्यक्रमहरू गर्दै हामीले निकालेको प्रविधिहरू प्रसारलाई चाहिँ हस्तान्तरण गर्ने र प्रसारले चाहिँ जनतामाझ होइन किसानहरू, आम किसानमाझ चाहिँ पुर्याउने काम गर्दछ हाम्रो चाहिँ।
हजुर। हजुर। पक्कै पनि जस्तो यहाँले भन्नुभयो होइन, विभिन्न पाटोमा अनुसन्धान भएर सफलतापूर्वक अनुसन्धान भएका उत्पादनहरू चाहिँ किसानहरूलाई तपाईँहरूले बाँडिरहनु भएको छ होइन। तर किसानहरूको चाहिँ अब जस्तो तपाईँले भन्नुभयो विस्तार, हामीले चाहिँ दायरा पनि बढाउने सिलसिलामा छौँ, देशका विभिन्न भूभागमा फैलिएर चाहिँ त्यहाँका किसानहरूलाई पनि समेट्ने विचारमा छौँ भनेर भन्नुभयो होइन। अन्तर्क्रिया लगायत गोष्ठीहरू पनि हामीले सञ्चालन गरेर चाहिँ किसानहरूमाझ पुग्छौँ भन्ने कुरा गर्नुभयो। यो गरिरहँदाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ सीमित किसानहरू मात्र, जो किसानहरू चाहिँ अलिकति टाठा बाठा छन्, जो चाहिँ बुझेका छन्, ती किसानहरूमाझ मात्रै तपाईँहरूको सेवा सीमित रह्यो, विस्तार भएन, सबै किसानहरूले चाहिँ समानता पाएनन् भन्ने गुनासोहरू यदाकथा सुनिन्छन्। यसलाई केही स्पष्टीकरण दिन चाहनुहुन्छ?
होइन, स्वाभाविक नै हो नि। अब किनभने हेर्नुहोस् है, हामी हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको 62-63वटा मात्र कच सेन्टर छ है।
हजुर।
अब त्यसले गर्दाखेरि अब किसानको पहुँच सबै ठाउँमा हुन सक्दैन, किनभने नेपालको भनौँ न एक हिसाबले चाहिँ भूभाग त ठुलो छ, धेरै ठाउँ छ होइन। 1,147,181 स्क्वायर किलो जुन वर्ग मिटर छ, अझ
अहिले बढेको छ, अहिले म्यापमा फेरि पनि थपेको, चुच्चे नक्सामा थपेको छ।
हजुर हो, जे होस् होइन, त्यसले गर्दाखेरि अब हामीसित जे जति कच सेन्टरहरू छ त्यसले चाहिँ अब कुनै कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने सीमित ठाउँलाई मात्रै रिप्रेजेन्ट गर्न सक्छ।
हजुर। हो।
यद्यपि हामी चाहिँ पुग्ने प्रयास गरिरहेका छौँ, हामी आफ्नै प्रयासबाट हुन्छ कि यो प्रसारसँग चाहिँ कोअर्डिनेसन गरेर हुन्छ कि त्यसरी चाहिँ हामी पुग्ने प्रयास गरिरहेका छौँ। तर के भने अब आएको जति किसानलाई चाहिँ हामीले सकेसम्म सेवा गरौँ, उहाँहरूलाई चाहिँ अब केही न केही चाहिँ दिउँ, खाली हात नपठाउँ, सकेसम्म उहाँहरूले खोजेको चिज दिउँ, नदिए पनि अब मान्छेको चाहिँ एउटा चाहिँ आश हुन्छ होइन, केही परामर्श केही ज्ञानहरू लिन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो आफूले सकेको के अरे जानेको कुरोहरू चाहिँ सिकाउँदै म लगायत हाम्रो अफिसमा चाहिँ विभिन्न खालका वैज्ञानिक प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही न केही होइन उहाँहरूले चाहिँ जानेको नजानेको कुराहरू चाहिँ भन्दै फकाउँदै गर्नुहुन्छ।
खाली हात नफर्कनु।
त्यसै गरी बेला मौकामा चाहिँ हाम्रो पुस्तकहरू पनि हामीले निकाल्छौँ अथवा लिफलेट जुन प्रसारका चिजहरू छ त्यस्ता चिजहरू पनि हामीले बाँडिन्छ होइन, निःशुल्कै बाँडिन्छ।
हजुर। हजुर।
फेरि जस किसानलाई चाहिँ कसरी हुन्छ, आएको मान्छे सेवाग्राहीहरूलाई चाहिँ कसरी हुन्छ, सकेसम्म चाहिँ सन्तुष्ट बनाएर नै हामीले चाहिँ पठाउने कोसिस गरिरहेका हुन्छौँ।
हजुर हजुर। हजुर।
यद्यपि तपाईँले भने जस्तो कुराहरू चाहिँ हो होइन, किनभने हामी सीमित ठाउँमा छौँ, कुनै एक ठाउँ मात्र केन्द्रित छौँ, हाम्रो चाहिँ दायरा चाहिँ अझ बढाउनु पर्ने आवश्यकता चाहिँ छ।
हजुर हजुर। हजुर। जस्तो अनुसन्धानका पाटोमा भइरहेका, जस्तो कुखुरामा त धेरै अनुसन्धान भए, धेरै प्रजातिका कुखुराहरू पनि मार्केटमा छन् अहिले होइन, किसानहरूले पाली पनि रहेका छन्। तर विभिन्न पोल्ट्रीजन्य वस्तुमा चाहिँ विभिन्न प्रजातिका पोल्ट्रीजन्य चराचुरुङ्गीहरू, पशु पक्षीहरू, विशेष त पक्षीहरू चाहिँ थपिने क्रम बढिरहेको छ। पछिल्लो सन्दर्भ हेर्ने हो भने पनि कालिज त एकदमै मौलाएकै छ, फर्स्ट आएको छ होइन। कालिजलाई चाहिँ अझै व्यवसायीकरण त भइ नै रहेको छ, किसान आफैले गरिरहेका छन्, तर वैज्ञानिकता पाएन, अनुसन्धान भएन होइन। त्यो हिसाबमा चाहिँ अब तपाईँहरूले पनि दायरा बढाएर अझै कालिजमा पनि अझै विशेष अनुसन्धान गरेर होइन, नेपालका स्थानीय कालिजहरूसँग पनि अझै ब्रिडिङ गरेर होइन उत्पादन लिन कतिको सम्भव होला?
होइन, साह्रै सान्दर्भिक र घतलाग्दो कुरा गर्नुभयो। हेर्नुहोस् है, यो चाहिँ यो विषय मलाई पनि इच्छा भएको विषय हो। तर अब कालीकै कुरा गर्ने हो भने तपाईँले गरिहाल्नुभयो होइन, यो इतिहास कस्तो रहेछ भने धेरै थोर म पनि त्यति राम्रो त जानकार होइन, तर यो के रहेछ भने यो सन् 1880तिर होइन, यो लेट 18 सेन्चुरीतिर चाहिँ के भएर रहेछ भने अब अमेरिकाले चाहिँ अब विभिन्न जातका चाहिँ कालिजहरू झिकाएर यो ब्रिडिङ गर्ने, क्रस गर्ने भन्ने चाहिँ उनीहरूले प्रोग्राम गराएर रहेछ।
हजुर।
तर के भइदियो भने चाइनामा चाहिँ एउटा जुन चाहिँ अहिले नेपालमा पनि छ है त्यो जात प्रजातिको कालिज, यो औँठी गोलो औँठी जस्तो चाहिँ घाँटीमा रिङ हुन्छ के त्यो कालिजको, त्यो कालिज मात्र ब्रिडिङमा सम्भव भएछ, जुन प्रजननको लागि चाहिँ सम्भव भएछ, त्यसको मात्रै उत्पादन राम्रो भएछ।
हजुर। हजुर हजुर।
चाइनाबाट पनि मगाएछ, त्यसै गरी यो इङ्ल्यान्डबाट पनि मगाएको इतिहास छ। काम चाहिँ सुरुवात चाहिँ थालनी अमेरिकाबाट बाह्रै छ यो होइन।
भयो।
अनि अरू कालिजहरू पनि क्रसिङ गर्न खोज्या हो होइन त्यो देशले, तर भइदियो के भने यो सुनौलो कालिज, यो औँठी भएको कालिज होइन, औँठी भएको कालिज मात्रै प्रजननमा चाहिँ सक्सेस भएछ, सफलतापूर्वक चाहिँ प्रजनन गराउन सकेछन्।
योग्य भयो। हजुर।
अब अवस्था त्यस्तो छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अब जङ्गली कालिजहरू छन् त छन्, तर त्यति प्रजनन योग्य हुन्छन् हुँदैनन् त्यो यद्यपि अनुसन्धानको विषयमै छ।
हजुर। एकदम।
फेरि उनीहरूले सकेनन् भन्दैमा हामीले नसक्ने होइन, किनभने हामीले गरिएकै छैन त्यो कुरोहरू, नितान्त हाम्रो लागि नौलो छ, नितान्त सुरु नै भएको छैन।
सुरु नै भएन।
अब हाम्रो किसानहरूले चाहिँ अब फ्रान्सबाट इटालीबाट चाहिँ अन्डा झिकाएर आफैले ह्याचरीमा राखेर आफैले गरिसक्नु भएको छ होइन।
हो हो।
त्यो अवस्थामा चाहिँ हामी धेरै नै पछाडि छौँ है। यो विषयलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने अत्यन्त आवश्यक छ। कालिज मात्र नभएर गेम बर्ड भन्छ कि, यो गेम बर्ड भनेको कस्तो भने अब पहिला पहिला चाहिँ जुन शिकार खेल्न जाने ओर्ने होइन, अब रमाउने ओर्ने त्यस्ता खालका चाहिँ प्रजातिहरू आजभोलि डोमेस्टिकेसन गर्न थालिसकेका छन्।
हो।
जुन अब जस्तै बँदेलहरू भए, कालिजहरू भए होइन, त्यसै विभिन्न खालका चाहिँ जङ्गली कुखुराहरू भए ल्याएर चाहिँ पाल्न थालेछन्।
हजुर। हजुर। हजुर।
यो विषयमा चाहिँ हामीले अब भोलिको दिनमा अनुसन्धान हामी गर्दै जाउँला, हाम्रो दायरा चाहिँ फराकिलो पार्दै जानुपर्छ, किनभने किसानको माग हो है। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब नियम कानुन पनि यो देशको चाहिँ है ले चाहिँ हामीलाई असर पार्न सक्छ कि। अब जङ्गली प्रजातिहरू भए अब विभिन्न खालका चाहिँ नियम कानुनहरू हामीले पुऱ्याउनु पर्ने आवश्यक हुन्छ।
हजुर।
अब केही गरेर त्यो नियम कानुनहरू प्रष्ट छैन, नियमावलीहरू प्रष्ट छैन अथवा त्यस्ता चिजलाई चाहिँ अड्काउँछन् भनेपछि हामी त अब हेर्नुहोस् है आफ्नै हिसाबले चाहिँ मैले त घरमा पालेको जस्तो त हुँदैन नि त्यो।
हुँदैन।
त्यही भएर नियम कानुनले हामीलाई दियो भने भोलिको दिनमा चाहिँ हामीले त्यस्ता चिजहरू चाहिँ गर्नुपर्ने एकदमै मैले आवश्यक देखिरहेको छु।
हजुर।
किनभने यो
भनेपछि भोलिको दिनमा नियम कानुन परिमार्जन भएर आयो भने होइन, जङ्गली प्रवर्धन ऐनहरू चाहिँ परिवर्तन भएर आएर अझै सहज भयो भने चाहिँ अनुसन्धानको पाटो चाहिँ हुन्छ।
हुन्छ, अवश्य पनि हुन्छ, तर वातावरण त्यसको लागि चाहिँ सहज हुनुपर्छ।
हजुर। हजुर, हुन्छ। अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। किसानहरूले खोजेका र चाख राखेका तर धेरै लोकप्रिय नभएको विषयवस्तु भनेको खरायो पालन होइन, धेरै नै कम किसानहरू चाहिँ यसमा आबद्ध भएका छन्, तर यसको पालनको हिसाबले अथवा स्वास्थ्यको मासुको उपभोगको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण स्थान ओगटेको क्षेत्र हो यो।
हजुर,
तर यो अलिकति पछाडि नै परेको छ खरायो पालन। के छ खरायोको विषयमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ होइन? अनुसन्धानको पाटोमा पनि अब घरमा पाल्ने मात्र होइन, व्यावसायिक रूपमा मासु उत्पादनको लागि पनि खरायो पालन चाहिँ योग्य छ है भनेर आइसकेको छ, तर पनि अपनाउन चाहिँ किन सकिरहेका छैनन्?
अब हेर्नुहोस् है, प्रमोसन नै हो है, यसको लागि चाहिँ प्रमोसन, प्रचार प्रसार नै हो, यो पुगिरहेको छैन, सचेतना अवेरनेस भन्ने कुरा नै हो।
हजुर।
अब आजको दिनमा कुरा गर्नुहुन्छ भने फ्रान्स भयो, इटाली भयो, चाइनाहरू भयो, यिनीहरूले चाहिँ खरायोको मासु प्रष्ट रूपमा चाहिँ खपत गरिरहेको अवस्था छ।
हजुर।
अब हाम्रो जिब्रोमा चाहिँ खरायोको मासु झुन्डिसकेको, हामी आम नेपालीको जिब्रोमा चाहिँ खरायोको मासु झुन्डिसकेको अवस्था छैन। झुन्ड्याउन कसरी झुन्ड्याउने भनेर भन्दाखेरि प्रमोसन नै हो, प्रसार गर्ने हो, कसरी पब्लिसिटी गर्ने हो, एकदमै आवश्यकता छ।
हजुर हजुर।
किन भन्नु होला भने खरायोको मासुमा चिलोपना कम र सेतो मासुको रूपमा चाहिँ जानिन्छ।
हजुर।
अब सेतो मासु भनेपछि विभिन्न खालका चाहिँ बिरामीहरूले पनि खान उपयुक्त भयो है।
मिल्छ।
त्यसले गर्दाखेरि तमाम अरू फाइदाहरू पनि छन् है। जसरी अब हिजोको दिनमा अब हेर्नुहोस् है, म तपाईँलाई उदाहरण दिन्छु।
हजुर।
यो भर्खरै यो नयाँ व्यवसाय फस्टाउँदैछ, यो बट्टाइको अन्डा अथवा बट्टाइको मासु भनेपछि आजभन्दा करिब 4-5 वर्ष पहिला के हो के हो बट्टाइ भने मान्छेलाई खासै थाहा थिएन है, थिएनन् है।
हजुर। अभिरुचि राखेका थिएनन्। हजुर।
अब त्यसका चाहिँ अब केही न केही फाइदा भए बट्टाइको मासुले चाहिँ अथवा बट्टाइको अन्डाले चाहिँ खपत गर्दाखेरि अब दमका, सुगरका, प्रेसरका रोगीहरूलाई चाहिँ फाइदा भएको उदाहरण पनि मबाट पनि आउनुहुन्छ कि।
हजुर हजुर।
वैज्ञानिक प्रमाणीकरण चाहिँ आवश्यक छ, तर एकदमै फाइदा भएको छ सर भन्ने कुराहरू चाहिँ मैले पनि फाटाफुट्टा रूपमा चाहिँ सुन्छु।
हजुर।
भनेपछि अब त्यो किन भयो भन्दाखेरि त्यो प्रमोसनले नै गर्दाखेरि भयो है।
हजुर।
उत्पादन पनि बट्टाइको सजिलोसँग उत्पादन गरेर आउनु भएको छ, सजिलो नै भयो, अनि त्यसलाई चाहिँ बजारसम्म ल्याउन पनि सजिलै मतलब जे होस् लगिरहनु भएको छ।
हजुर।
अब खरायोको अवस्था के छ भने खरायोको उत्पादन गर्ने किसानहरूको नै कमी छ एक नम्बर। अब उत्पादन नै नभएपछि अब बजारसम्म जाने पनि अवस्था रहेन अर्को नम्बर। र बजारसम्म जाने अवस्था रहिहाल्यो भने पनि त्यसको चाहिँ तमाम जति पनि राम्रा गुणहरू छन् पब्लिसिटी गर्नुपर्ने नितान्त आवश्यक छ।
हजुर हजुर
यी तीन कुराको चाहिँ सम्मिश्रण भयो भने भोलिको दिनमा खरायोले पनि बजार नपाउला भन्ने अवस्था चाहिँ छैन है।
हजुर
खरायोको मासु चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ राम्रो मानिन्छ।
हजुर हुन्छ। अब अन्तिम चरणमा हामी आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै केही छुटेका अथवा भन्न बाँकी केही प्रसङ्गहरू छन् अथवा तपाईँको मनमा केही छन् भने बताइदिनु होला।
अब हेर्नुहोस् है, अब यो विषयवस्तुमै हामी रहेर कुरा गरौँ।
हजुर
मैले चाहिँ नितान्त जुन सुरुवातमा कुरा गरेको थिएँ, स्वस्थ मासु खाउँ, पकाएको मासु खाउँ, राम्रोसित सिठी लगाएर चाहिँ हामीले पकाएको मासु खाउँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब कमसेकम हाम्रो चाहिँ स्वास्थ्यमा नकारात्मक असर पर्दैन है।
हजुर
अनि यति भन्दै चाहिँ यो आउँदै गरेको सम्पूर्ण यो दर्शकवृन्दहरू, सम्पूर्ण किसान अथवा सम्पूर्ण जति पनि यो मतलब देश विदेशमा रहेका नेपाली दाजुभाइहरू हुन्छ, उहाँहरू सम्पूर्णमा आउँदै गरेको 2078 सालको विजया दशमी, नेपालीहरूको महान पर्व विजया दशमीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर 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 यहाँलाई पनि शुभकामना।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजलाई यति नै। हामी भोलि फेरि पनि पुनः उपस्थित हुने नै छौँ फरक अतिथि फरक प्रसङ्गका साथ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।